नेपाली खेलाडीको करोडपति बन्ने दिन आउँछ, आउँछ, एनपिएलकै माध्यमबाट आउँछ।
आउँछ।
अब आज त सुदूरपश्चिमलाई नै थियो, अब अरूकोमा हेरी हेरी हुन्छ मेरो पनि होइन, कुनै एउटा सुदूरपट्टिको सुदूरपश्चिमै होस् भन्ने होइन, तर जुन ठाउँमा गएँ त्यसकै समर्थक म।
जित चाहिँ कसले गर्नु पर्ला जस्तो लाग्छ?
जित त अब कसै न कसै जित्छ, अब सुदूरले जिते अझै राम्रो।
डिआरएस त यो वर्ष भएन होइन, त्यसले गर्दाखेरि पनि कतिपय डिसिजनमा चाहिँ चित्त दुखायो कि
अब यो पनि पैसाको खेल हो, कमर्सियल। अब 12-15 लाख पर डे खर्च हुन्छ, पर डे हो कि पर म्याचै खर्च हुन्छ, क्यालकुलेसन गरेको छैन।
12-15 लाख पर डे
प्रायोरिटीमा चाहिँ परेको छ। पिएमले स्वयं हाम्रो व्यक्तिगत कुरा गर्दा भेट्दा पनि पिएमले भन्नुभएको छ, उहाँले पनि अब यो सहरी विकास मन्त्रालय मार्फत यो जिम्मा भएको हुनाले मलाई लाग्छ अब अलिक टाइम बढी लिए पनि यसमा ध्यान चाहिँ गएको छ।
मल्टी भेन्यू चाहिँ हामीले देख्छौँ, होम एन्ड अवेको
मल्टी भेन्यूको लागि मल्टी भेन्यूको चिन्ता सुरु भइसक्यो। अब कुनै चिजको चिन्ता सुरु हुन्छ भनेपछि तपाईँलाई थाहा छ, कसैको कुनै भित्री रूपमा कुनै कामको पछि लाग्यो भने त्यो म गराएर छोड्छु। 8वटा टिमलाई नै अब व्यवस्थापन गर्न जरुरी छ होइन। अहिले हामी 2-4 वर्ष टिम थप्ने बारेमा सोच्नु हुँदैन, थप्नु नै हुँदैन।
2-4 वर्ष चाहिँ हाम्रो 8वटा मात्रै रहन्छ। दर्शकबिन, एनपिएल आफ्नो उत्कर्षमा छ र ग्रुप स्टेजको सम्पूर्ण खेल आज समाप्त भइसकेको छ। 15औं दिन सम्पन्न भइसकेको छ र 28वटा गेम हामीले सम्पन्न गरिसकेका छौँ। एनपिएल यहाँसम्म आइरहँदा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलिरहेको र खेल्दै आएका क्यानका प्रमुख, क्यानका अध्यक्ष हुनुहुन्छ हामीसँग चतुरबहादुर चन्द। त्यसै गरी सम्पूर्ण क्यानको प्रशासकीय व्यवस्थापकीय पाटो पनि रहेको छ, जहाँ सचिवदेखि लिएर सचिव पारस खड्कादेखि लिएर लगायतका टोलीहरूले मिलेर लगातार निरन्तर सङ्घर्ष गर्दै आजसम्म हामीलाई एनपिएलको यो बिन्दुसम्म ल्याउनु भएको छ। हामी मुखियासँगै कुराकानी गर्दैछौँ, स्वागत गर्न चाहेँ।
धन्यवाद छ।
एनपिएलले आफ्नो यो एउटा गति लिइरहँदै अहिले उत्कर्षमा छ। हामीले ग्रुप स्टेजको खेल समापन गरिसकेका छौँ। कस्तो हुँदैछ तपाईँहरूको नजरमा?
अब यसको नामै हामीले फेस्टिभल अफ हिमालयाज भनेर दिएका छौँ होइन। त्यस कारणले आजको मितिसम्म अब 28 हाम्रो लिग म्याचेसहरू सम्पन्न हुँदै गर्दाखेरि डे बाई डे अब नेपालमा क्रिकेट नबुझ्नेले पनि एनपिएलका माध्यमबाट क्रिकेटप्रति आकर्षित भएको देखिन्छ कि गाउँ गाउँमा ओभरअल 77 डिस्ट्रिक्ट, हालाकि हामी क्रिकेटको नेटवर्क हाम्रो थोरै जिल्लामा छ 45मा। त्यस्तो म पनि बिचमा थिएन, गाउँतिर थिएँ। गाउँमा म घुम्दै गर्दा एकदम दुर्गममा घुम्दै गर्दा एकदमै चाहिँ भनौँ न गाउँ गाउँमा चाहिँ एनपिएलको चर्चा थियो। यसले मलाई लाग्छ नेपाली क्रिकेटको लेभललाई एक लेयर माथि पुर्याउने हो यो एनपिएलले भन्ने कुरामा मलाई लाग्छ तपाईँहरू पनि विश्वस्त हुनुहुन्छ। हामी पनि अब त्यही मेहनत गरिरहेछौँ।
एकदमै तपाईँहरूको मेहनत त देखिएको पनि छ अहिले होइन, हामीले देखिरहेको छौँ, साक्षात्कार भइरहेका छौँ र विश्वले पनि नजर राखिरहेको छ यति बेला एनपिएलमा। तपाईँहरूले सोच्नु भएको थियो एनपिएल यति हाइपमा जान्छ, विश्वले एउटा नजर राख्ने यो लिग बन्छ भनेर?
एज ए फ्यान फलोइङ चाहिँ यो खालको दर्शकहरूको उपस्थिति हुन्छ र सामाजिक सञ्जालमा चाहिँ यस खालको माइलेज पाउँछ भन्ने त एउटा अन्दाज थियो कि सबैको समर्थन हुँदै गर्दा। तर जसरी गाउँ गाउँमा, ग्रास रुटमा, स्कुल स्कुलमा होइन, र इभन कि गभर्मेन्ट र पार्टीहरू सबै पोलिटिकल पार्टिजहरूले पनि यसलाई चाहिँ एक खालको चाहिँ भनौँ न नेसनल प्राइडको रूपमा लिएको छ। यो एउटा चाहिँ मलाई लाग्छ थप हामीले चाहिँ उपलब्धि पाएका छौँ यसमा।
आज स्वयं माननीय गृहमन्त्री आउनुभएको थियो, उहाँसँग केही विशेष संवाद भयो के भन्नुभयो उहाँले?
होइन, उहाँ त अब क्रिकेट बुझ्ने मान्छे भएको हुनाले इन्डिया पढे लेखेको, उहाँले चाहिँ क्रिकेटलाई एकदम एज ए इन्जोय, फेरि सुदूरपश्चिमको र कर्णालीको म्याच थियो, त्यसलाई चाहिँ राम्रो म्याच हेर्नका लागि आउनुभएको थियो। उहाँले अन्य कुरा अब गभर्मेन्टले गरिराखेको टियु मैदानका बारेमा गरेको निर्णयको बारेमा र अन्य क्रिकेट पूर्वाधार र क्रिकेटलाई कसरी अपलिफ्ट गर्ने होइन कुरामा उहाँ चाहिँ आफै चाहिँ उनले पटक पटक दर्जन पटक भन्यो होला, नेपाल क्रिकेटलाई माथि पुर्याउन कुनै अब्सटिकल्स बाधाहरू छ भने त्यसलाई कसरी फुकाउने र हामी के सहयोग गर्न सक्छौँ गभर्मेन्ट लेभलबाट अहिले होइन, अहिलेको सरकारले गर्नका लागि हामी पहल गर्छौँ, प्लिज मलाई चाहिँ एडभाइस गर्नुहोस् भनेको छ। हामीले धेरै कुराको अब आफ्टर एनपिएल अहिले त अब यही फेस्टिभलमै छौँ होइन यसबारेमा, किनभने यही पूर्वाधारले र अहिलेको विद्यमान के कानुनहरूले गर्दाखेरि अलिकति हामीलाई बाधा अवरोध छ।
जस उहाँसँग आज संवाद चाहिँ भयो यही विषयमा, पूर्वाधारकै विषयमा।
संवाद त भइरहन्छ, यो पूर्वाधार मात्रै होइन कि अन्य पनि पूर्वाधार ब्याक साइडमा बाधा अवरोध छ कि होइन। अब ठुल्ठुलो कम्पनीहरू वर्ल्ड कप गर्ने अर्गनाइज कम्पनीहरू होइन चाहिँ यहाँ आएको छ। टिसिएम, टिसिएमले एसिसीको वर्ल्ड कपको आइपिएलको सबै उसले व्यवस्थापन गर्छ। त्यो कम्पनीलाई यहाँ ल्याउँदै गर्दाखेरि उसलाई पैसा पठाउनका लागि एक अवरोध 2, 3, 4 मैले भन्नुको एउटा उदाहरण मात्रै हो कि भित्री जसरी हामीलाई चाहिँ बाधा अवरोध छ यसलाई हटाउनका लागि सरकारले मात्रै सक्छ। Is very positive, त्यो म्याटरमा पोजिटिभ हुन्छ मलाई लाग्छ।
अब जसरी सरकारले चाहिँ हामीले पूर्वाधारको लागि चाहिँ अलिकति बढाउँछौँ, इन्फ्रास्ट्रक्चर रूपमा चाहिँ अगाडि राम्रो बनाउँछौँ, फ्लड लाइटहरूको कुरा पनि गरेका थिए। अब लगभग आधा समय त उहाँहरूले दिनुभएको भाकाको सकिसकेको छ, आधा समय मात्र बाँकी छ, लगभग 150 दिनभन्दा कम, सम्भव छ जस्तो लाग्छ?
अब सरकारले हात हालेको छ एउटा राइट टाइममा, अब भनेको समयमा सीमामा नभए पनि मेबी हुन्छ, अलिकति टाइम लियो भने सरकारको चाहिँ प्रायोरिटीमा चाहिँ परेको छ। पिएमले स्वयं हाम्रो व्यक्तिगत कुरा गर्दा भेट्दा पनि पिएमले भन्नुभएको छ, उहाँले पनि अब यो सहरी विकास मन्त्रालय मार्फत यो जिम्मा भएको हुनाले मलाई लाग्छ अब अलिक टाइम बढी लिए पनि यसमा ध्यान चाहिँ गएको छ।
अब नेक्स्ट इयर हाम्रो एनपिएलको यो सिजनलाई चाहिँ केही नयाँ थप बढे या त फेरि चाहिँ अलिकति मोडिफिकेसन केही हुन्छ त्यस्तो?
अब यो टियु मैदान त एउटा मेन भेन्यू भइहाल्यो, यसमा केन केन त थप पूर्वाधार हुन्छ, सिटिङ प्लानदेखि लिएर फ्लड लाइटको कुरामा नै गर्ने भनेर हामी चाहिँ एकदम चाहिँ पहल कदममा छौँ। यसका अतिरिक्त कमसेकम मल्टी भेन्यू होइन, दोस्रो भेन्यू कुनै तयार गर्नुपर्छ भनेर आजदेखि चिन्ता भइराखेको छ। किनभने होइन यो क्रेज चाहिँ अब काठमाडौँबाट पुरै अल ओभर नेपाल होइन छ, क्रेज त अरू छ होइन, तर अरू ठाउँको दर्शकहरूले सामान्य मान्छेले हेर्न काठमाडौँ आउन 20मा 50,000 खर्च गर्नुको सट्टा टिकट त्यो 500को हजारको टिकट तिरेर हेर्ने वातावरण चाहिँ अन्य मफसलमा पनि बन्नु पर्यो।
फैलिँदैछ। सो मल्टी भेन्यू चाहिँ हामीले देख्छौँ होम एन्ड अवेको।
मल्टी भेन्यूको लागि मल्टी भेन्यूको चिन्ता सुरु भइसक्यो। अब कुनै चिजको चिन्ता सुरु हुन्छ भनेपछि तपाईँलाई थाहा छ, कसैको कुनै भित्री रूपमा कुनै कामको पछि लाग्यो भने त्यो म गराएर छोड्छु।
त्यो त तपाईँको जस एउटा राम्रो पोजिटिभ साइड हामीले देखि नै रहेका छौँ।
होइन म
र 8वटा टिम छ, केही टिमहरू पनि थपिन्छन् नेक्स्ट इयर?
थपिँदैन। टिम के भनेपछि अहिले पनि वास्तवमा हाम्रो अहिले 6वटा टिम हुनुपर्ने थियो। हामीले यस्तो प्रेसर आयो ओनरहरूको कि होइन, इच्छुकहरूको कि अब 8 गर्नुपर्ने बाध्यता भयो होइन। 8वटा टिमलाई नै अब व्यवस्थापन गर्न जरुरी छ होइन। अहिले हामी 2-4 वर्ष टिम थप्ने बारेमा सोच्नु हुँदैन, थप्नु नै हुँदैन।
2-4 वर्ष चाहिँ हाम्रो 8वटा मात्रै रहन्छ,
That is fine.
फ्रेन्चाइजहरू चाहिँ यिनै रहन्छन्।
फ्रेन्चाइज त अब उहाँहरूको ओनर उहाँ हो, उहाँहरूले गर्न चाह्यो भने उहाँ हो, किनभने उहाँहरूलाई नै अहिले घाटा छ। अहिले त सबै उत्सव छ, फेस्टिभलमा छौँ। अब यसपछिको हिसाब किताब त हुने हो नि त, करोडौँ करोडौँ उहाँहरूलाई पनि अलिकति यस वर्ष नोक्सानी हुन्छ। त्यसपछि उहाँले चाहिँ पार्टनरसिप गर्ने या सेयर बेच्ने भनौँ न, यसलाई चाहिँ उहाँ त रहनुहुन्छ, उहाँले चाहिँ अरूलाई पनि जोड्न सक्नुहुन्छ, उहाँको अधिकार क्षेत्र हो।
कमर्सियल्ली हामी कति अगाडि बढ्छौँ होला? किनकि खेलाडीहरू जो चाहिँ हाम्रो चाहिँ हजारमा सीमित थियौँ कि हजार केही हजार होइन, अब खेलाडीहरूले लखपति बन्ने, करोडपति बन्ने सपना देख्न सक्छन्?
अब नेपाली खेलाडीको करोडपति बन्ने दिन आउँछ, आउँछ, एनपिएलकै माध्यमबाट आउँछ।
आउँछ,
सुरुवात
चन्दजीकै नेतृत्वमा आउँछ।
एनपिएलमै आउँछ। नेतृत्व त अब एउटा निमित्त मात्रै हो, आज म भोलि अर्को भोलि अर्को, त्यो त एउटा हो। संस्था हुनु पर्यो, क्यान भन्ने क्यानको चाहिँ एउटा ठोस निर्णयले यी कुराहरू अगाडि बढ्छ।
तपाईँले देख्नुभएको अहिलेका उब्रिँदै गरेका खेलाडीहरू जो नेसनल टिममा छैनन्, केही यहाँसम्म आइसक्दाखेरि 28वटा गेम हेरिसक्दाखेरि दुई चारवटा कोही त्यस्तो देख्नु भएको छ जो चाहिँ अब चाहिँ
धेरै छन्, अब नाम लिँदैन, धेरै छ, धेरै एउटा ब्याकफोर्स होइन, बेन्च स्ट्रेन्थ यस्तो छ कि अब नेसनल टिमको राष्ट्रिय खेलाडीहरूलाई चाहिँ आफूलाई चाहिँ करेक्सन गर्ने या सोच्नु पर्ने, आफ्नो बारेमा सोच्नुपर्ने बेला भइसक्यो।
तपाईँ त आफै पनि अब यो क्षेत्रीय गेम हो, त्यसमा पनि तपाईँ सुदूरपश्चिमबाटै बिलोङ्स गर्नुहुन्छ, टिमलाई समर्थन गर्नु पर्दाखेरि सुदूरपश्चिम नै हो तपाईँको।
अब आज त सुदूरपश्चिमलाई नै थियो, अब अरूकोमा हेरी हेरी हुन्छ मेरो पनि होइन, कुनै एउटा सुदूर पार्टीको सुदूरपश्चिमै होस् भन्ने होइन, तर जुन ठाउँमा गयो त्यसकै समर्थक म।
जित चाहिँ कसले गर्नु पर्ला जस्तो लाग्छ?
जित त अब कसै न कसै जित्छ, अब सुदूरले जिते अझै राम्रो।
जस आफ्नो ठाउँलाई रिप्रेजेन्ट त गर्न पाइयो नि त जसले पनि होइन।
जित त्यो त मान्छे स्वार्थी हो होइन, जसले जति लुकाए पनि फिलिङ्स लुक्दैन।
फिलिङ्समा दुविधा छैन, त्यो चाहिँ सुदूरपश्चिम मनमा छ, रगतमा छ होइन त।
छैन हो, एकदम
के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई?
होइन। अब यो माया गरिराख्नु भएको छ नेपाली दर्शकहरूले होइन, नेपाली समर्थकहरूले, यसै किसिमले माया गर्नुहोस्। यहाँहरूको यही साथ सहयोग भयो भने नेपाली क्रिकेट एकदमै माथि जान्छ होइन। यसले चाहिँ नेपाली क्रिकेटमा मैले एउटा नयाँ आयाम थपेको छ, तपाईँहरूकै आशीर्वादले हो। धन्यवाद।
एउटा प्रसङ्ग चाहिँ म जोडिहालेँ, किनकि यो चाहिँ एकदम दर्शकहरूले सोधिरहेको कि डिआरएस त यो वर्ष भएन होइन, त्यसले गर्दाखेरि पनि कतिपय डिसिजनमा चाहिँ चित्त दुखायो कि
अब यो पनि पैसाको खेल हो, कमर्सियल। अब 12-15 लाख पर डे खर्च हुन्छ, पर डे हो कि पर म्याचै खर्च हुन्छ, क्यालकुलेसन गरेको छैन, त्यस कारण यसपालि सम्भव थिएन होइन।
12-15 लाख पर डे नेक्स्ट वर्ष चाहिँ हुन्छ।
अब हेरौँ, अब मैले भने त पैसाको कुरा खर्च नै अब 4-5 करोड त्यसमा खर्च हो भनेपछि हामीले त्यो कसरी म्यानेज गर्न सक्छौँ। अब भोलिको दिनमा सरकारले सहजीकरण र सरकारले के कुराहरू यो होइन विदेशी कम्पनीहरूलाई चाहिँ सहज रूपमा नेपालमा भित्र्याउने वातावरण बनाइदियो भने त्यो असम्भव चाहिँ छैन।
Thank you so much.
धन्यवाद, नमस्ते।